सम्झाए पनि आमाले बुझ्नुहुन्न। हेर्नुहोस् त, शिशिरभित्र गएर आमालाई सम्झाएको यति बेर भइसक्यो, तर आमाले उसको कुरा बुझ्नु भएको भए यति बेलासम्म त दुवैजना बाहिर आउने बेला भइसक्यो।
त्यसो हो भने अब दुवैजना सहरतिर जाऊँ मधु।
तपाईँ किन
साथीहरू यहाँ भने एक आपसमा मधु अनि बसन्ते भने यति धेरै माया प्रेममा बसिसकेका छन्, यहाँ कि फसिसकेका छन्, एकअर्का बिना बाँच्नै नसक्ने भइसकेका छन्। अब भने बसन्तले भन्छन् सहरतिर जाउँ भनेर भन्छन्, तर भने शिशिरले सबै कुरो आफ्नो ठुली आमा यानि कि बसन्तेको आमाले सबै कुरा सम्झिसकेका छन् साथीहरू। र मधुले यति नमिठो बोलेका छन् साथीहरू, मधुको त चित्त मन सबै दुखेर हेर्नुहोस् साथीहरू आँखाभरि आँसु जमाइसकेका छन् साथीहरू। बसन्तको आमाले सबै कुरा केही नसोचिकन बोलेका हुन्छन्। हुन त अब यता भने मधु र बसन्तेले पनि सबै कुरा ढाँटेको छन्, किनभने गर्भवती छु भनेपछि यो कुरा सबै आएको, तर शिशिरको कारणले गर्दाखेरि साथीहरू यदि यो कुरा हल्ला नफिजाइदिएको भए कम्तीमा पनि साथीहरू यस्तो हुने थिएन। साथीहरू हेर्नुलाई के हुन्छ त अब।
जाने सहर? हेर्नुहोस् त, तपाईँको बुढी आमा यहाँ एक्लै हुनुहुन्छ, अनि तपाईँले आमालाई छोडेर फेरि सहर जाने हो भने आमाको मन कति रोला।
अनि तिमीलाई मेरो मनले कसरी सहर जाऊ भनेर भन्न मान्छ त?
म सधैँको लागि तपाईँलाई छोडेर जान लागेको होइन बसन्ते, तपाईँले किन पिर मान्नुहुन्छ?
साथीहरू यता भने मधु अनि बसन्ते भने त अब एकअर्कामा टाढिने कोसिस गरिरहेका छन् साथीहरू। पक्कै पनि अब शिशिरले आफ्नो ठुली आमालाई नसम्झिदिएको भए पक्कै पनि मधु अनि बसन्ते भने टाढिन्थेन होला साथीहरू। तर पनि अब के हुन्छ साथीहरू, अन्तिमसम्म हेरौँ होला यो भिडियो। यदि तपाईँले हेर्नु भएको छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला, मैले हेरेको छु भनेर। र हेर्नु भएको छैन भने साथीहरू हेरेर तपाईँले अनि मन पऱ्यो भने भिडियो लाइक गर्न नबिर्सिनु होला है त।
के तपाईँलाई मधुले सधैँभरिको लागि बिर्सिन सक्छ जस्तो लाग्छ?
मान्छेको मन त हो नि मधु, के थाहा समय अनुसार परिवर्तन हुन।
समय अनुसार परिवर्तन हुनेहरू स्वार्थी हुन् बसन्ते, तर म त्यस्तो छैन। सायद स्वार्थी हुनु नै थियो भने तपाईँसित यहाँ आएर यसरी बस्थिन्न होला।
साँच्चै तिमी जाने नै हौ त? भो तिमी नजाऊ भो, बरु यतै तलतिर कतै बारीको पाटामा सानो छाप्रो हालेर बसौँला। आमा हामीसँग सँगै बस्न सक्नु भएन भने। तर तिमी यसरी
साथीहरू हतारमा गरेको निर्णयले साथीहरू फुर्सदमै पछुताउँछ भने जस्तै साथीहरू अब के हुन्छ त यहाँनिर साथीहरू। पक्कै पनि अब बसन्तेको आमाले आएर भने सबै कुरा यानि कि माफ मागेनन् अथवा राम्रो व्यवहार गरेनन् भने पक्कै पनि अब त मधु भने बसन्तेलाई छोडी अवश्य पनि जाने देख्न सकिन्छ भने साथीहरू अब के हुन्छ त साथीहरू, यता हेरौँ है त।
हामीहरूले सजाएका यति धेरै सपनाहरूलाई मारेर जान्छु भनेर नभन। तिमीले आज यसरी हामीले सजाएका यति धेरै सपनाहरूलाई अनायासै मार्छु भनेर जाँदाखेरि मेरो मन कस्तो भएको होला अनि कति दुखेको होला। अनि यसरी एक अर्कालाई माया गर्ने हामी आज एकाएक छुट्टिँदाखेरि कस्तो हुन्छ होला हामी, अनि कस्तो हुन्छ होला हाम्रो मन।
बसन्ते, तपाईँ नरुनुहोस्।
तिमी पनि त रोएकी छौ नि, तिमी पनि नरौ न।
मैले चाहेको थिएँ म सधैँभरि तपाईँको समीपमा बसेर तपाईँको आँसुहरू पुस्न पाऊँ अनि सकेसम्म आँसु खस्न नदिउँ भनेर।
साथीहरू यहाँ भने बसन्ते र मधुको कथा भने एकदम भावुक छ साथीहरू। पहिलेको एपिसोड भन्दा अहिलेको एपिसोडमा भने साथीहरू एकअर्कामा पनि एकदमै भावुकपूर्ण रहेका छन् साथीहरू। यतिका एपिसोडमध्ये साथीहरू मधुको आँखाबाट आँसु कहिल्यै पनि झरेको थिएन, तर अहिलेको एपिसोडमा भने साथीहरू मधु अनि बसन्तेको यति धेरै कुराकानी हुँदाखेरि साथीहरू, हुन त अब बसन्तेको आमाले धेरै कुरा नै असह्य कुराहरू गरेका छन् मधुमाथि भने साथीहरू, अब के मधुले छोडेरै जान्छन् त, अब फेरि के मधु सहरै फर्किन्छन् त, के लाग्छ साथीहरू? अब पनि पक्कै पनि मधु सहर फर्क्यो भने त साथीहरू मधु अनि बसन्तीको मिलन असम्भव जस्तै हुनेछ साथीहरू। हेरौँ के हुन्छ एकैछिन।
तर आज समयले यस्तो गराउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। खैर जेसुकै होस्, म सधैँभरि तपाईँको साथमा हुनेछु अनि फर्केर आउनेछु। तबसम्म तपाईँको यादहरूलाई साथमै लानेछु अनि त्यही यादहरूसँग रमाउने कोसिस गर्नेछु र मेरा यादहरू पनि तपाईँलाई छोडेर जानेछु। तपाईँ पनि ती यादहरूमा रमाउने कोसिस गर्नुहोस् है।
बरु मधु यसरी जान्छु भनेर नभन, बरु मैले एकपटक आमासित म आफैले राम्रोसित कुरा गरौँला, के थाहा मान्न पनि त सक्नुहुन्छ। यदि मानिहाल्नु भएन भने अघि नै मैले भनेको जस्तै गरेर बारीतिर कतै सानो छाप्रो हालेर हामी सँगै बसौँला। अनि आमाको नजिकै बसिसकेपछि त हामीहरूले आमाको रेखदेख गर्न पनि त सक्छौँ नि।
आमासँग अलग भएर बस्ने कुरा नगर्नु बसन्ते।
साथीहरू यहाँ भने अब मधु भने पक्कै पनि सहर जाने निर्णय निदो गरिसकेका छन् भने साथीहरू, अब भने के हुँदैछ त साथीहरू? पक्कै पनि अब मधु र बसन्त एक अर्का बिना बाँच्न नसक्ने भइसकेका छन्। त्यहीमाथि भने साथीहरू बसन्तेको आमाले भने मधुको मन दुखाइसकेका छन् भने साथीहरू, अब के हुन्छ त? पक्कै पनि अब यहाँनिर भने बसन्तेको आमाले केही बोलेनन् अथवा राम्रो खालको व्यवहार गरेनन् भने पक्कै पनि अब मधु भने सहरतर्फ लाग्नेछन् साथीहरू। हेरौँ एकैछिन।
यदि हामी आमासँग छुट्टिएर अलग भएर बस्यौँ भने दुनियाँले हाम्रो बारेमा धेरै कुरा काट्नेछन्। एउटी बुढी भएको आमासँग पनि सँगै बस्न सकेनन् अनि छुट्टिएर बसे भनेर तपाईँकै बेइज्जत गर्नेछन्। त्यसैले आमा अहिले जे जति रिसाउनु भएको छ मेरै कारणले रिसाउनु भएको हो। अनि म यहाँ केही समयसम्म नबस्ने हो भने आमाको रिस मर्न सक्छ अनि आमाको मन फर्किन सक्छ। त्यसपछि त म यहाँ आइहाल्छु नि, तपाईँले किन चिन्ता गर्नुहुन्छ?
त्यसो हो भने सँगै जाऊँ न त सहर, पछि आमाको मन फर्कियो भने फेरि सँगै फर्केर आम्ला यो ठाउँमा।
त्यसो गर्नु हुँदैन बसन्ते, मेरो विश्वास गर्नुहोस्, म फर्केर आउनेछु। अनि यतै
साथीहरू यति धेरै महान सोच मधुको साथीहरू, अनि बसन्तीलाई पनि यति धेरै सपोर्ट दिएका छन्। हुन त जे बाचा गरेको थिए मधुले त्यो त अवश्य पनि पुरा गरिसकेका छन् भने साथीहरू, अब एउटै रह्यो बाँकी साथीहरू, मधुसँग बसन्तेको आमा रिसाएका छन्, यही कारणले मात्रै सहर जान खोजेका हुन् भने साथीहरू, अब के हुन्छ त साथीहरू? बसन्तेको आमाको मन फर्किन्छ कि फर्किँदैन त हेरौँ एकैछिन साथीहरू।
कतै घर किनेर या भाडामै लिएर भए पनि तपाईँको नजिकै बस्नेछु। अनि यदि आमाको मन फर्कियो भने पछि फेरि हामी सँगै हुनेछौँ।
साँच्चै आउँछौ नि?
आउँछु।